जस्तै पछिल्लो समय राज्य कोषबाट स्वास्थ्य उपचारका नाममा लिएको झन्डै झन्डै 4 करोड रुपियाँ चाहिँ एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले फिर्ता गरेको सन्दर्भमा अब यो फिर्तामै सीमित होला, हुनुपर्ला या अख्तियारसम्म पनि यो पुग्ला, के होला सर? किन यसरी फिर्ता गरियो होला? यो एउटा नैतिकता देखाउन खोजेको अर्थात् गैर कानुनी रूपमा लिएकै कारणले फिर्ता गरिएको हो, के हुन सक्छ यसमा?
अब मैले थाहा पाएसम्म र बुझेसम्म
हजुर।
यस्तो यो लिने काम चाहिँ अरूले पनि गरेका छन्। अहिले चाहिँ यो नेकपा एमाले का पार्टी अध्यक्ष पार्टीले भनौँ न, अब निर्णय नै गरेर त्यो फिर्ता गर्यो।
हजुर।
यसरी यो सहयोग लिनेमा चाहिँ प्रशस्त अरू पनि छन्, अरू सबै पार्टीका छन्। यी मिलिजुली खाउँ खानेकुरामा त कहिले चाहिँ यिनको बिचमा झगडा भयो र सर?
हजुर।
भएन नि। चाहे त पजेरो चाहिँ सांसदलाई फेरि ल्याउनेमा होस्, एकचोटि यहाँलाई सम्झना छ कि छैन?
हजुर।
पजेरो चाहिँ सांसदलाई पजेरो फेरि एकचोटि चाहिँ बिना भन्सारका कुरा, यी खानेकुरामा त यिनीहरू त अहिले किन मिल्दैन त? सबै मिलेका छन्, सबै मिलेर सरकारी राष्ट्रको ढुकुटी दोहन गर्ने काममा यी पुराना पार्टीका सबै मिलिजुली गरेका हुन्।
हजुर।
र अरू कुरामा, पदका कुरामा यिनका लडाइँ हुन्थे, शक्तिका कुरामा लडाइँ हुन्थे, तर खाने कुरामा चाहिँ सम्झौता हुन्थ्यो सबैसँग। त्यसो भएको हुँदाखेरि त्यो माओवादीकाले नै खाएका छन्, एमाले काङ्ग्रेसकाले नै खाएका छन्, अघिल्ला राप्रपाकाले नै खाएका हुन सक्छन्।
हजुर। हजुर।
अब यी सत्तामा जो जो भए, यो ठुला पार्टीहरू जो भए, मधेसवादी पार्टीले खाएका होलान्, यी अघिल्ला पार्टीहरू सबैले खाइराखेका छन्।
हजुर।
यो चाहिँ गलत परम्परा हो।
डाक्टर साहब, जस्तै यहाँ भर्खरै अब यही गएको वैशाख 14 गते सर्वोच्चले यो सुविधा सम्बन्धी जुन कार्यविधिको विषयमा खारेज गर्यो र त्यहाँ चाहिँ खास गरी अधिवक्ता स्वागत नेपालले चाहिँ रिट दायर गरे अनुसार उहाँले भने अनुसार चाहिँ 10.5 अर्बको हाराहारीमा जम्मैले लिएको छ, विवरणको चाहिँ चाङ नै छ, यहाँ ओलीका कुरा मात्र होइनन्, धेरैका छन् भने जस्तै पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ, पूर्व मन्त्री गृह सुजाता कोइराला, त्यसै गरी अब पूर्व राष्ट्रपति रामवरण यादव, अहिलेका महामहिम राष्ट्रपति रामचन्द्र पौडेल, होइन, केपी ओली मात्रै होइन, झलनाथ खनाल मात्रै होइन, जम्मैले ल्याएका छन्। हजुर, भनेपछि यो विवरण छ नि सर, अब सबैले फिर्ता गर्नुपर्छ कि पर्दैन, फिर्ताले मात्रै पर्याप्त हुने हो कि होइन भन्ने पनि हो कि?
हो। अब यस्तो भयो, सरको क्वेसन एकदमै राम्रो क्वेसन हो।
हजुर।
फिर्ता त गर्नै पर्छ। फिर्ता चाहिँ एमालेसँग फिर्ता गराउने, काङ्ग्रेससँग नगराउने, राष्ट्रपति वर्तमान भएको हुँदा फिर्ता नगराउने भन्ने खालका कुरा हुँदैनन् है। यहाँ त हरेक नाममा बाँडिएका छन्, स्वास्थ्य उपचार मात्रै होइन, अरू नाममा पनि बाँडिएकाहरू के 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 प्रोजेक्टका नाममा बाँडिएका पनि ती पनि फिर्ता गराउनु पर्छ। तर अख्तियारसँग मिलेर फिर्ता गराउने एउटा पाटो भयो। तर यहाँको प्रश्नको आशय के छ, फिर्ता मात्रै गराएर पुग्छ कि यिनलाई कारबाही पनि गर्नुपर्छ भन्ने थियो। त्यो हदसम्म चाहिँ कारबाही नै गर्ने हदसम्म चाहिँ अहिले सुरुमै पुग्नुपर्छ भन्ने मलाई लाग्दैन। किन भन्दा त्यति बेला यिनीहरू चाहिँ मन्त्री परिषदबाट केही न केही कर्म पुऱ्याएर गरेका छन् र लामो समय भइरहेको कुरा पनि हो। सरकारी ढुकुटीलाई प्रयोग गरेको हो र त्यो चाहिँ फेरि स्वास्थ्य उपचार राज्यले गर्ने हुन्न शीर्ष नेताको भन्ने चाहिँ होइन है सर। स्वास्थ्य उपचार राज्यले राजस्व पुँजी भयो।
हजुर, त्यसका लागि कानुन त होला नि सर, जस्तै यो के भन्छ यो के अरे यो जनस्वास्थ्य ऐन 2075 मा जे व्यवस्था छ त्यो अनुसार होला, त्यो बन्नुभन्दा अगाडि पनि अब कानुनहरू बनेको देखिन्न, त्यो मन्त्री परिषदको ठाडो निर्णयले मात्रै लिएको देखिन्छ क्या, त्यस कारणले पनि यो गैर कानुनी हो भनेर भनेको होला।
हजुर, अब कानुनका विरुद्ध मन्त्री परिषदले निर्णय मात्रै गरेर लिएका रहेछन्। अब मन्त्री परिषदले मात्रै निर्णय गरेर लियो भने त राष्ट्र ढुकुटी मन्त्रीले बाँडेर खाम भनेर निर्णय गरे पनि मानिदिन पर्ने होला हामीले, होइन?
हजुर।
अब त्यसरी हेर्ने हो भनेदेखि त तैपनि एउटा परम्पराको रूपमा रहेको थियो सर यो। अब यो सबैले लिइरहेका थिए, धेरै पहिलाबाट यो परम्परामा रहेको थियो। रहेको हुँदाखेरि त्यसलाई फिर्ता गराउन सक्यौँ भनेदेखि सबैबाट यसरी व्यतिथि भएर गएको बजेट जुन राष्ट्रको ढुकुटीलाई चाहिँ दोहन गरेका छन् त्यसलाई पहिलो चरणमा फिर्ता गराउने प्रयास मात्रै अहिले गऱ्यौँ भनेदेखि त्यो राम्रो होला भन्ने लाग्छ मलाई।
हजुर, जस्तै अब 10.5 अर्बको हाराहारीमा चाहिँ यो स्वास्थ्य उपचारका नाममा पैसा लिएको भन्ने एक ढङ्गको दाबी छ, यसको अझै पुष्टि हुन त बाँकी नै होला। यद्यपि यसका बारेमा अध्ययन गरिराख्नुभएका, अलिकति कानुनी लडाइँ लडिराख्नुभएका अधिवक्ता स्वागत नेपालले भने अनुसार नै हो भने 10 अर्ब 43 करोडको हाराहारीमा चाहिँ लिएको देखिन्छ।
यी मात्रै सरले भने जस्तै फिर्ता गर्ने हो भने पनि राज्यका लागि एउटा ठुलो राहत चाहिँ हुन्छ अवश्य नै, तर पदीय हिसाबले र नैतिक हिसाबले चाहिँ अब त्यतिले मात्रै पनि उन्मुक्ति त फेरि पर्याप्त नहोला भन्ने हो।
ओहो हो नहोला। अब त्यस्तो हुन्छ नि सर, यसरी लिएका नेताहरूलाई त यिनलाई त चाहिँ चर्को सजाय भनेको त जनताबाट उपेक्षित त भयो नि त।
हजुर हजुर
जनता छन् नि त कारबाही गर्ने, जनताले त डन्डा समातेर बसेकै छन् त, होइन ठिक छ कारबाही गर्नुपर्छ भन्ने खालको पनि गर्नै हुन्न भन्ने चाहिँ मेरो मान्यता होइन सर। तर त्यति बेला एउटा परम्पराको रूपमा रहेको राज्यले देशका राज्यका शीर्ष नेताहरूलाई उपचारै गर्नुहुन्न भन्ने पनि होइन क्या। किनभने त्यो यदि राष्ट्रसँग ढुकुटी छ भने, राष्ट्रसँग पुँजी छ भनेदेखि शीर्ष नेताहरूलाई उपचार गर्ने राष्ट्रको काम गर्दा गर्दै बिरामी परेका नेताहरूलाई राज्यले उपचार गर्नुपर्ने राज्यको दायित्व पनि हुन्छ।
हजुर
राज्य फेरि पुरै बाहिर हुन्छ, आइसोलेटमा हुन्छ, नेता आइसोलेटमा हुन्छ भन्ने कुरा होइन।
हजुर
नेता त त्यो राज्यकै लागि हुन्छ नि, राज्यकै लागि काम गरिरहेको नेतालाई उपचार गर्नु त राज्यको पनि दायित्व हुन्छ।
हजुर
तर हामी 10 अरब अरब चाहिँ हामी खर्च गर्ने, हामी ढुकुटीमा थियौँ त, हामी त्यो हैसियतमा थियौँ त, अनि त्यसपछि चाहिँ बिरामी भएर भन्दा पनि बिरामी नभएर पनि बिरामीको नाममा बिल मिलाएर पैसा झिकेका छन् नि त यिनीहरूले त।
हजुर
त्यसो भएको हुँदाखेरि त्यो पैसा फिर्ता चाहिँ गराउनुपर्छ। कारबाहीको हकमा त अब सरकारले सोचोस्, अहिले तत्कालै कारबाहीको नि डन्डा अहिले भर्खरै चलाउनुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर
पहिला यो ढुकुटी यो फिर्ता गर्नु पर्यो, क्रमशः सबैसँग फिर्ता माग्नु पर्यो पहिला यो।
हजुर डाक्टर साहब, जस्तै यो अवधिमा 20 वर्षको अवधिमा जाजरकोट लगायत देशभरिका चाहिँ अलिकति दुर्गम र अलिकति खास गरी पिउने पानीको समस्या भएका ठाउँमा हेऱ्यो भने 9800 भन्दा बढी चाहिँ झाडा पखालाका कारण मानिसहरूको मृत्यु भएको तथ्याङ्क छ के।
हजुर,
त्यही अवधिमा चाहिँ 10 अर्बभन्दा बढी चाहिँ उपचार खर्चको नाममा नेता अझ ठुल्ठुला मानिसहरूले ल्याएको देखिन्छ। यहाँनिर चाहिँ नैतिक हिसाबले मात्रै होइन, मानवीय हिसाबले पनि कति धेरै असंवेदनशील रहेछ नेताहरू भन्ने पनि यो दृष्टान्त हो नि सर, होइन?
यो त हो नि, यो हो है। अब यो त भनी साध्यै छैन। यिनीहरूले त कतिसम्म गरे भन्दा विदेशबाट लोन ल्याएर विदेशको लोन समेत आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा लडेर चाहिँ सिटी हल बनाउने के बनाउने भनेर राज्यको नाममा चाहिँ लोन ल्याउने र आफ्नो चाहिँ गृह जिल्लाको चाहिँ सहरमा लगेर चाहिँ त्यो लोनलाई प्रयोग गर्ने, यस्तो एकलौटी पनि गरेका हुन् नि हिजो पावरमा छँदा त सर।
हजुर हजुर
बजेट वितरणको कुरा हेर्नुहोस्, बजेट यहाँले कर्णालीकै उदाहरण ल्याउनु भयो, बजेट वितरणको उसमा हेर्नुहोस्, अघिल्लो पटकको बजेट चाहिँ 4 जना नेताको गृह जिल्लामा भन्दा बाहिर बजेटै नपरेको हो नि त सर, होइन त?
अवश्य पनि।
तपाईँलाई थाहा छ, सबैलाई थाहा छ नि, 4वटा शीर्ष नेताको, काङ्ग्रेस र एमालेका 4 जना शीर्ष नेताको जिल्लाभन्दा बाहिर बजेटै वितरण नभएको हो। यहाँ त बजेट पनि त्यसरी बाँड्ने, त्यो बजेटभित्र पनि कति खेल्थे त्यो अर्को पाटो छँदैछ। त्यसो भएको हुँदाखेरि राज्यको ढुकुटीलाई मिसयुज भएको त जरुर हो सर, हो नि हाम्रो देशमा।
हजुर डाक्टर साहब, मैले यहाँनिर फेरि हजुरलाई रोकेँ। जस्तै एमाले यो स्वास्थ्य उपचारको पैसा फिर्ता मात्रै गरेन, भाटभटेनीका मिनबहादुर गुरुङसँग ल्याएको दान दत्तव्य पनि फिर्ता गर्ने निर्णय गर्यो नि, यो के अब करेक्सनको बाटोतिर हो?
अब यहाँनिर मलाई गजब लागेको छ। अब यहाँनिर चाहिँ एउटा गजब के लागेको छ भन्दाखेरि यो दुईटा एमालेको हकमा चाहिँ दुईटा गजब लागेको छ।
हजुर
एउटा गजब के लागेको छ भन्दाखेरि विद्या भण्डारीलाई सदस्यता दिनुहुन्छ कि हुन्न भन्दा सिद्धान्तले मिल्दैन भन्यो। उच्च पदमा पद त्याग नगरेसम्म उच्च पदमा जान नमिल्ने, राष्ट्रपति महामहिम राष्ट्रपतिमा त्यहाँ जाँदाखेरि पद उहाँले त्याग गरिसकेको हुँदा त्यति बेला नै उहाँको सदस्यता अन्त्य भयो।
हजुर
अन्त भएको त त्यो नवीकरण हुने भन्ने कुरो सिद्धान्तले मिल्दैन भनेर एउटा सिद्धान्त पारित गरियो। फेरि अस्ति भर्खरै फेरि अर्को सिद्धान्त पारित भएर चाहिँ नि फेरि सदस्यता दिइयो, नवीकरण गरियो।
हजुर
सिद्धान्त यसरी बन्ने गर्छन्। एमाले भित्रको अहिलेको सिद्धान्त कताबाट बनेको फेरि एउटा सिद्धान्त कुनै पनि राष्ट्रिय पुँजीपतिले दिएको दान दातव्य लिन हुन्छ भनेर चाहिँ चाइनाका ज्याकमाको उदाहरण दियो, होइन, उत्तर अमेरिकाको चाहिँ उदाहरण दियो, एलन मस्कको उदाहरण दियो, भारतका चाहिँ अम्बानीहरूको उदाहरण दियो र दान दातव्य लिन हुन्छ भन्ने एउटा सिद्धान्त र नजिरहरू देखाइयो र उसको चाहिँ लियो।
हजुर हजुर
त्यो लिने बेलामा त्यो दान लिनु हुँदैन थियो, त्यो चाहिँ नलिनुपर्छ, एमाले पार्टी हामी नै बरु एक एक रुपियाँ उठाउँछौँ भनेर केही एमाले भित्रका नेताहरूले चाहिँ बोल्नुभयो। बोलेका नेताहरूलाई फेरि कारवाही पनि त गरियो नि सर, हजुरलाई थाहा छ नि होइन?
हजुर,
त्यो मिनबहादुर गुरुङले दिएको त्यो दान अहिले हामीले लिनु हुँदैन यो बेलामा, हामी सत्तामै भइरहेको बेला त्यो लिँदाखेरि एउटा सत्ता नै झुकाव नै मिनबहादुरतिर पर्ने हुन्छ, उसको चाहिँ मुद्दा पनि चलिरहेको बेलामा सत्तासीन पार्टी लिनु हुँदैन भनेर भन्दाखेरि कारवाही परेको होइन र? कारवाही दुई तिनजनालाई त कारवाही नै परेको।
अवश्य पनि। हजुर
अब त्यो लिन हुन्न भन्नेहरूलाई कारवाही गरियो, तर अहिले फेरि लिइसकेको भवन चाहिँ ऊ पनि गरिसक्यो। अझ यतिसम्म भएको कि सर, यतिसम्म भएको कि त्यो दान दिने व्यक्तिको नाम थाहा पाउन मिटिङ बसेछ, हामीलाई यति यति अरबको चाहिँ यति 10 रोपनी जग्गा हामीले पाउँदैछौँ भनेर भन्दा केन्द्रीय सचिवालयकाहरूले त्यो हामीलाई दान दिने व्यक्तिको नाम थाहा पाउन भनेर भन्दाखेरि नाम तपाईँहरूले किन थाहा पाउनु पर्यो, भोलि उही मैदानमा आउनुहोस् न, मान्छे देख्नुहुन्छ नि, अहिले नाम किन चाहियो तपाईँहरूलाई भनेर सचिवालयको मिटिङ सकिएको पनि पत्र पत्रिकामा यत्र तत्र हामीले पढेकै हो।
हजुर
त्यसरी चाहिँ त्यो दान लिइयो, दान लिनुहुन्न भनेर कारवाही पनि गरियो, भवन शिलान्यास पनि गरियो तामझामका साथ। तर अहिले फेरि त्यो फिर्ता गर्न भनियो। यो राजनीति सिद्धान्त, दुईटा सिद्धान्तको बारेमा मैले खोज्नै पर्छ, अलि बुझ्नै पर्छ, म अलमल्ल परेको छु।
हजुर, हुन्छ डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।